पुल त सक्यौँ त हामीलाई।
अब सकिहाल्नु भयो, एकदम धन्यवाद।
कस्तो कस्तो छ, कस्तो साँच्चै दाजु तपाईँले सोचे जस्तो भन्दा राम्रो भन्यो कि?
सक्नुभयो, राम्रो भयो, धन्यवाद भयो। हजुर, सही। सोचे हामीले यस्तो हुन्छ कि भनेर त सोचेको थिएन।
ल है दाजु, ल है साँच्चै दाजु। कहाँ श्रमदान माया लाग्छ भने नि आएको भोलिपल्टदेखि नै कामहरू कति लगाइयो नि त, अब लगाइयो, उनीहरूले पनि गर्यो होइन, रेस्पेक्ट मायाले काम लाग्यो।
हो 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 हो।
यहाँ खाना यहीँ खान्थ्यो, सबै धरानमा लिएको नि, सबै यिनीहरू सबै लिएको तर सबै फर्किन्छ।
यो पूर्वबाट आएको यो चिज, यो सबै यो धरान फर्किन्छ सबै। अब यो ए हजुर हजुर
हिजोदेखि हिजो त ओसार्नु थालिसकेको, यिनीहरू सबै लिएको। हिजो त्यो गिटीको नि माला लगेको थियो नि, त्यो मालाहरू पनि 60वटा लिएको, सबै गनेको।
हजुर हजुर
यो ठुलो घनहरू 8वटा लिएको, यो छिनोहरू 6वटा लिएको, 6वटा लिएको।
हजुर हजुर
यो मार्तोलहरू हामीले कति 45 लिएको।
हजुर
यिनीहरू पनि सबै गिन्तीमा लिएको छ नि त, सबै गिन्तीमा लिएको छ।
हजुर हजुर
अनि गैँतीहरू झम्फल 8वटा लिएको, गैँती 24वटा गैँती, एकजुट थाहा भएन गैँती चाहिँ कतिवटा भयो।
हजुर। बेल्चा 17वटा बेल्चा ल्याउनु भएको छ।
बेल्चा चाहिँ मैले 17वटा लिएको, 17वटा बेल्चा सबै छ नि। अब त्यो तम्तारेसम्म आएको नि त, बाँकी सबै सामानहरू लिएको छ। अब सबै लानु पर्यो, सबै जान्छ।
पूर्व सबै सामान जान्छ अब यहाँ।
यो त उहाँ हाम्रो धरानमा ठुलो स्टोर छ नि त।
ओहो
यो सबै यो चिजहरू हाम्रो विश्व कीर्तिमान राख्ने कोका अभियानदेखि नै हामी सबै सामान जोडेका छौँ। धरानमा त हाम्रो ठुलो स्टोर छ नि त, सामानको स्टोरै छ।
छ छ।
तगारीहरू, तगारी चाहिँ किनेको हामीले, तगारी, बेल्चा होइन, मार्तोल, गिटीकुने त्यो रब्बरदेखि लिएर खराखुरो खुर्पा, हँसिया, खुकुरी होइन, अनि तपाईँको हुन्छ नि त्यो के थुप्रै छ सामान हामीसँग थुप्रै।
हजुर हजुर। अब चाहिँ यो होल यहाँ चाहिँ लगभग लगभग सकियो भन्दा पनि हुन्छ। यो ट्रस बाहेक, ट्रस मात्रै हो
सक्यो ट्रसमा त यो चौतारी, यो चौतारा र चौतारी पनि अन्तर रहेछ हौ दिपेश सर। मैले यसो गर्दै गएँ, चौतारा चाहिँ कोही मान्छे स्वर्गवास हुन्छ उनीहरूको नाममा, उनीहरूको स्मृतिमा, त्यहाँ बस्यो भने उसको आत्माले ऊ पाउँछ, के अरे पुण्य पाउँछ भने त्यहाँ मान्छे बस्यो।
उहाँहरूको सम्झनामा।
तर यो चौतारी चाहिँ आम पब्लिकहरूले मिलेर होइन कोही बैसाउनीको लागि बनाउँदो रहेछ कि बनाइँदो रहेछ। यो चाहिँ चौतारी हो, यो चाहिँ चौतारी हो।
पुण्य कमाउनको लागि गर्छन्।
फेरि यो चाहिँ चौतारी चाहिँ हाम्रो भोलि पारीको बनिहाल्छ, पर्सि र निकोर्सी सक्छ, सक्यो।
ए ए ए
अब चौतारी मात्रै बाँकी छ, मात्रै चौतारी
भनेपछि यहाँनिर टेक्निकल रूपमा एक दुईजना बाहेक सबै श्रमदाताले आजदेखि छुट्टी पाउँ।
सबै आजदेखि। तर श्रम त चलिबस्छ नि, श्रम त झन् शुक्रबार शनिबार, शनिबार त श्रमबार हो।
यस
श्रमबार त हाम्रो तल दुमलिङ हाम्रो त्यो श्रम क्याम्प छ नि, त्यहाँदेखि 2 किलोमिटर यो बाटो त मजाले बनाउनु पर्ने छ।
हो,
त्यो त एक वर्ष बृहत हाम्रो धरती हाम्रो आकाश भन्ने पुरा उ लगाएर शनिबार ठुलो यहाँ भव्य श्रमदान चल्छ।
यस शनिबार श्रमदानको दिन यहाँ बृहत श्रमदान हुन्छ। हजुर। ओहो
त्यतिखेर कोही साथीहरू आइपुग्छ होला र गाउँको सबैजना म यहाँको स्थानीय यार्सागुम्बा खोजेर आउनु थालेँ नि अब त, उहाँहरूलाई पनि आह्वान गर्छु, भयो भने यहाँ नजिकै सशस्त्रहरू छन्, उनीहरू छन्, उनीहरूलाई म उहाँलाई बोलाएर चाहिँ समावेश गर्ने कोसिस गर्छु।
ओहो हजुर हजुर। ओहो हजुर हजुर।
र बिहान यो पनि लाग्यो, यो चाहिँ टेम्पोरेरी दिपेश सर सुरक्षा।
यो चाहिँ सुरक्षाको लागि तत्काल यो उद्घाटनसम्मको लागि
म त फेरि म त कडा छ भने उद्घाटनसम्म बुढाखाडा को को अलि आउँछन् होइन, ठेलठाल भएर भिड उता तलतिर अब हर्के सामुमा फोटो खिच्ने भिड हुन्छन् होइन, त्यसको लागि ट्याक्कै यो टेम्पोरेरी मैले सेफ्टी लगाइदिएको छु।
हजुर। ओहो हजुर हजुर।
पारिपट्टि त्यो पारी त्यो हो बिचरा जेसिबी हाम्रो त्यो पृथ्वीले त्यो काटकुट गर्दैछ नि त्यहाँ दुईवटा बेस सुदूर यहाँ पूर्व सुदूर पश्चिममा बाँस छैन रहेछ हौ दिपेश सर।
बाँस रोप्नको लागि। हो
दार्चुला डडेलधुरा बैतडीमा बाँस कहीँ देखिएन, दार्चुला देखिएन।
हो
र सुदूर पूर्वबाट चाहिँ अस्ति बाँस मगाएको माननीयज्यूले यहाँ रिबन काटेर चाहिँ पारी नर्थ बेसमा जानुहुन्छ नि, तल गएर फेरि बाँस रोप्नु कार्यक्रम पनि छ, वृक्षारोपण भनौँ न, यो पछि वृक्षारोपण भनौँ न, वृक्ष बाँस वृक्ष भन्छ त्यसलाई, बिरुवा बाँसको बिरुवा रोप्ने भनौँ न, त्यसको लागि चाहिँ त्यो तयार गर्छ।
हजुर हजुर। ओहो यो पछाडि वृक्षारोपण। ओहो
त्यहाँ चाहिँ गाईबस्तु पस्न नपस् भने त्यो बार पहिले बार्दैछौँ हामी। फेरि लाएर काम गरेपछि त्यसलाई चाहिँ संरक्षण, त्यसलाई चाहिँ रेखदेख र हामी त्यसलाई चाहिँ मर्मत गर्छौँ नि त।
ओहो
हेर्नु न माथि श्रम पार्कमा हेर्नु न, हामीले कति लाख बिरुवा बचायौँ है, अहिले त घना जङ्गल भएको छ।
ओहो
त्यसरी नै बाँस रोप्नुभन्दा पहिला बारबेरको लागि रेडी भनेर हेर्नु न त्यस्तो।
हजुर। ल एकदमै खुसीको खबर छ साथीहरू, यो उत्तरपट्टिको जगमा डेडमेन्टको माथि चाहिँ यति बेला चौतारीको ट्रसको यति बेला घाम र पानीबाट चाहिँ बच्नको लागि चाहिँ नि यो खालको संरचना पनि यति बेला फाइनली निर्माण गरिराख्नु भएको छ भनेदेखि यति बेला हावा निकै नै ठुलो हावा चलिरहेको कारणले गर्दाखेरि सबैजना यति बेला यहाँ ओत लागिराख्नु भएको छ। त्यति मात्र नै आकाशबाट पानी पनि बर्सिरहेको छ साथीहरू। यो चारैतिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति बेला यहाँको स्थानीय यो चाहिँ नि घाँस रोप्ने काम पनि भएको छ, ताकि यो भित्ताहरू सजिलैसँग तल नझरोस् भन्नको लागि पनि त्यस्तो गरिएको छ। दर्शकवृन्द ल हेर्नुहोस् है, यस्तो खुसीको खबर तपाईँहरूलाई यहाँबाट मैले देखाइरहेको छु। रातो यो चाहिँ तपाईँको जहिले जहिले इन्डियाको आर्मीको हेलिकप्टर पनि जहिले यहाँदेखि उडिराखेको हुन्छ। त्यो आर्मीको हेलिकप्टरबाट पनि पक्कै पनि यो देखिने संरचना यति बेला उहाँहरूले बनाउनु भएको छ। साथीहरू, हावा चलिरहेको छ, पानी पर्दैछ, गाह्रो छ साथीहरू। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, खोला हो कि खोल्सा हो भनेर भन्नुहुन्छ होइन, यो खोला हो कि खोल्सा हो तपाईँहरूले हेर्नुहोस् है साथीहरू। यति बेला यस्तो पानी आएको छ है, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। हामी अगाडि जाँदैछौँ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी जाँदै गर्दाखेरि हावा पनि निकै नै गजबले बहिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यसरी साँच्चै गजबको यो संरचना देखिएको छ। चट्ट आउने बित्तिकै यस्तो छ। तपाईँहरूलाई यसरी सर्र देखाउँछु म। यसरी ठाउँ ठाउँमा ड्रेनहरू पनि राखिएको छ। सर्र गिटी ओछ्याउने काम भएको छ यसरी। ल हेर्नुहोस्, यस्तो छ है त हजुर। ल सबैको जय होस्, जय दार्चुला।
6वटा ल्याएको। यो मार्तोलहरू हामीले कति 45 ल्याएको। यिनीहरू पनि सबै गिन्तीमा ल्याएको छ नि त, सबै गिन्तीमा ल्याएको छ।
हजुर हजुर
अनि गैँतीहरू झम्फल 8वटा ल्याएको, गैती 24वटा गैती, एकजुट थाहा भएन गैती चाहिँ कतिवटा भयो।
हजुर। बेल्चा 17वटा बेल्चा ल्याउनु भएको छ।
बेल्चा चाहिँ मैले 17वटा ल्याएको, 17वटा बेल्चा सबै छ नि। अब त्यो तमतारेसम्म आएको नि त, बाँकी सबै सामानहरू ल्याएको छ। अब सबै लानु पर्यो, सबै जान्छ।
पूर्व सबै सामान जान्छ
यो त उहाँ हाम्रो धरानमा ठुलो स्टोर छ नि त।
ओहो
यो सबै यो चिजहरू हाम्रो विश्व कीर्तिमान राख्ने कोका अभियानदेखि नै हामी सबै सामान जोडेका छौँ। धरानमा त हाम्रो ठुलो स्टोर छ नि त, सामानको स्टोरै छ।
छ छ।
तगारीहरू, तगारी चाहिँ किनेको हामीले, तगारी, बेल्चा होइन, मार्तोल, गिटीको नेतो, रबरदेखि लिएर खराखुरो खुर्पा, हँसिया, खुकुरी होइन, अनि तपाईँको हुन्छ नि त्यो के थुप्रै छ सामान हामीसँग, थुप्रै।
हजुर हजुर। अब चाहिँ यो होल यहाँ चाहिँ लगभग लगभग सकियो भन्दा पनि हुन्छ। यो ट्रस बाइक ट्रस मात्रै हो
सक्यो ट्रस्टमा त यो चौतारी, यो चौतारा र चौतारी पनि अन्तर रहेछ हौ दिपेश सर। मैले यसो गर्दै गएँ, चौतारा चाहिँ कोही मान्छे स्वर्गवास हुन्छ, उनीहरूको नाममा, उनीहरूको स्मृतिमा त्यहाँ चाहिँ त्यहाँ बस्यो भने उसको आत्माले ऊ पाउँछ, के अरे पुण्य पाउँछ भने त्यहाँ मान्छे बस्यो भने।
उहाँहरूको सम्झनामा।
तर यो चौतारी चाहिँ आम पब्लिकहरूले मिलेर होइन कोही बैसाउनीको लागि बनाउँदो रहेछ कि बनाइँदो रहेछ। यो चाहिँ चौतारी हो, यो चाहिँ चौतारी हो।
पुण्य कमाउनको लागि गर्छन्।
फेरि यो चाहिँ चौतारी चाहिँ हाम्रो भोलि पारीको बनिहाल्छ, पर्सि र निकोर्सी सक्छ, सक्यो।
ए ए
अब चौतारी मात्रै बाँकी छ, मात्रै चौतारी
भनेपछि यहाँनिर टेक्निकल रूपमा एक दुईजना बाहेक सबै श्रमदाताले आजदेखि छुट्टी पाउँ।
सबै आजदेखि। तर श्रम त चलिबस्छ नि, श्रम त झन् शुक्रबार शनिबार, शनिबार त श्रमबार हो।
यस
श्रमबार त हाम्रो तल दुम्लिङ हाम्रो त्यो श्रम क्याम्प छ नि, त्यहाँदेखि 2 किलोमिटर यो बाटो त मजाले बनाउनु पर्ने छ।
हो,
त्यो त एक वर्ष बृहत हाम्रो धरती हाम्रो आकाश भन्ने पुरा उ लगाएर शनिबार ठुलो यहाँ भव्य श्रमदान चल्छ।
यस शनिबार श्रमदानको दिन यहाँ बृहत श्रमदान हुन्छ। हजुर। ओहो
त्यतिखेर कोही साथीहरू आइपुग्छ होला र गाउँको सबैजना म यहाँको स्थानीय यार्सागुम्बा खोजेर आउनु थालेँ नि अब त, उहाँहरूलाई पनि आह्वान गर्छु, भयो भने यहाँ नजिकै सशस्त्रहरू छन्, उनीहरू छन्, उनीहरूलाई म उसलाई पनि उहाँलाई बोलाएर चाहिँ समावेश गर्ने कोसिस गर्छु।
हो हो हजुर हजुर। हो हो हजुर हजुर।
र बिहान यो पनि लाग्यो, यो चाहिँ टेम्पोरेरी दिपेश सर सुरक्षा।
यो चाहिँ सुरक्षाको लागि तत्काल यो उद्घाटनसम्मको लागि
म त फेरि म त कडा छ नि, उद्घाटनसम्म बुढाखाडाको को अलि आउँछन् होइन, ठेलठाल भएर भिड उता तलतिर अब हर्के सामुमा फोटो खिच्ने भिड हुन्छन् होइन, त्यसको लागि ट्याक्कै यो टेम्पोरेरी मैले सेफ्टी लगाइदिएको छु।
हजुर। ओहो हजुर हजुर।
पारिपट्टि त्यो पारी त्यो हो बिचरा जेसिबी हाम्रो त्यो पृथ्वीले त्यो काटकुट गर्दैछ नि त्यहाँ दुईवटा बेस सुदूर यहाँ पूर्व सुदूर पश्चिममा बाँस छैन रहेछ हौ दिपेश सर।
बाँस रोप्नको लागि। हो
दार्चुला डडेलधुरा बैतडीमा बाँस कहीँ देखिएन, दार्चुला देखिएन।
हो
र सुदूर पूर्वबाट चाहिँ अस्ति बाँस मगाएको माननीयज्यूले यहाँ रिबन काटेर चाहिँ पारी नर्थ बेसमा जानुहुन्छ नि, तल गएर फेरि बाँस रोप्नु कार्यक्रम पनि छ, वृक्षारोपण भनौँ न, यो पछि वृक्षारोपण भनौँ न, वृक्ष बाँस वृक्ष भन्छ त्यसलाई, बिरुवा बाँसको बिरुवा रोप्ने भनौँ न, त्यसको लागि चाहिँ त्यहाँ तयार गर्छ।
हजुर हजुर। ओहो यो पछाडि वृक्षारोपण। ओहो
त्यहाँ चाहिँ गाईबस्तु पस्न नपस् भने त्यो बार पहिले बार्दैछौँ हामी। फेरि लाएर काम गरेपछि त्यसलाई चाहिँ संरक्षण, त्यसलाई चाहिँ रेखदेख र हामी त्यसलाई चाहिँ मर्मत गर्छौँ नि त।
ओहो।
हेर्नु न माथि श्रम पार्कमा हेर्नु न, हामीले कति लाख बिरुवा बचायौँ है। अहिले त घना जङ्गल भएको छ। त्यसरी नै बाँस रोप्नुभन्दा पहिला बारबेरको लागि रेडी भनेर हेर्नु न त्यस्तो।
हजुर।